हामी नेपालको नागरिकता मागेका छैनौँ, नागरिकता हामीले माग्दैनौँ पनि। अर्को कुरा हामी नेपालको राजनीतिमा पनि हामी आउँदैनौँ। र अर्को कुरा के हो त भन्दाखेरि नेपाल सरकारलाई हामीलाई के भन्छ, हामीलाई जग्गा दिनुहोस् भन्ने पनि हामी माग्दैनौँ। हामी नेपालमा अहिले नागरिकताको अभियान भएको अहिले 70 वर्ष पनि कटेको छैन होला सायद, म 80 वर्ष राखिदिन्छु। 70-80 वर्ष बिचमा नेपालको नागरिकता बल्ल सुरु भएको होला। त्योभन्दा पहिला आएको हाम्रो पुर्खौलीहरूले होइन, हामी चाहिँ कहाँबाट नाता प्रमाण हामीले चाहिँ देखाउनु, यो पोसिबल नै छैन। र अहिले चाहिँ हाम्रो मागहरू के हो भने साग कानुनको बाहिर रहेका पिपल अफ नेपाली ओरिजिन, नेपाल मुलका विदेशी नागरिक जति पनि छन् संसारभरि होइन रहेका नेपालीहरूलाई चाहिँ नि नेपाल सरकारले चाहिँ नि हामीलाई रेगुलाइज गरिदियोस्। हामी नेपालको नागरिकता मागेका छैनौँ, नागरिकता हामीले माग्दैनौँ पनि। अर्को कुरा हामी नेपालको राजनीतिमा पनि हामी आउँदैनौँ। र अर्को कुरा के हो त भन्दाखेरि नेपाल सरकारलाई हामीलाई के भन्छ, हामीलाई जग्गा दिनुहोस् भन्ने पनि हामी माग्दैनौँ। यो मैले भन्न चाहेको के हो त भन्दाखेरि कति साथीहरू नेपालमा बच्चा पढाउन जानुहुन्छ, एउटा बच्चा पढाउन जाँदाखेरि संसारको नियम छ कि गार्जेनलाई बाउ आमालाई छोरीछोरीसँगै बस्नु, 18 वर्षको निचेको बच्चा पढाउन जाँदाखेरि गार्जेन चाहिन्छ, यो नियममा छ। तर नेपाल नियममा के भयो त भन्दाखेरि हामी बालबच्चा नेपाली, अघि यहाँ साथीहरूले भनिसक्नुभयो, पढाउन पठाउन के छ भने बाबुआमालाई भिसा मिल्दैन, भिसा मिल्दैन। थाइल्यान्डमा हो भने उहाँहरूलाई साल साल एकजना बच्चा यहाँ पढाउँदाखेरि विदेशीलाई हाम्रो थाइल्यान्डमा तपाईँलाई एक सालको भिसा यो के भन्छ प्यारेन्ट्सको रूपमा होइन चाहिँ नि यहाँ उहाँहरूलाई भिसा मिल्छ। इन्डियाले हामीलाई 6 महिनाको भिसा दिन्छ, सालको भिसा दिन्छ। हेर्नुहोस्, इन्डियाले हामीलाई, हामी हिन्दू धर्म मान्छौँ भन्दाखेरि इन्डिया देशले नागरिकता पनि दिन्छ। इजरायलले अहिले इजरायल धर्ममा म ज्यू धर्ममा म घुस्छु भन्न बित्तिकै उसले यति के भन्छ इजरायलमा बस्न चाहनुहुन्छ भने इजरायलमा नागरिकतै दिन्छ। हामी त नेपाल मुलको नेपाली हौँ, नेपाल सरकारलाई थाहा छ, विश्वलाई थाहा छ बर्मामा नेपाली कसरी छोडे, थाइल्यान्डमा कसरी छोडे, मलेसियामा कसरी पुग्यो भन्ने बारेमा। बिचमा 50-60 वर्षको बिचमा नेपाल राजाले नै बर्मा जाँदाखेरि त्यतिखेर हामी पुर्खाउलीहरूले चाहिँ नि हामी मुलुक फर्किने, हामी यहाँ नबस्ने। त्यसै जस्तो थाइल्यान्डमा मलेसियामा पनि जस्तो हामी अस्ति जाँदाखेरि त्यही जस्तो हामीले देखियो। र उहाँले के भन्दा भन्दाखेरि तपाईँहरू यदि आफै मुलुक फर्किन चाहनुहुन्छ भने आफ्नो देश आउनुहोस् भनेर उहाँहरूले आधीभन्दा धेरै हाम्रो नेपालीहरू बर्माबाट फर्का लिएर गएर उहाँहरूले चाहिँ नि जग्गा दिनुभयो। यो नेपाल सरकारलाई थाहा छ, यो इतिहास हाम्रो लेखिएको छ। त्यही सिलसिलामा मलेसियामा पुग्दाखेरि अझै पनि संसारिक पूजाहरू मलेसियामा गइराख्नु भएको छ। र भन्न खोजेको के हो त भन्दाखेरि त्यतिखेर मलेसियामा अघि उहाँले भनेको एड्रेस गरेको उसमा मलेसियाको प्रतिनिधिले 30,000 भन्दा बढी नेपालीहरू हुनु रहेछ त्यहाँनिर। र जब त्यो बर्माबाट चाहिँ नेपालीहरू राजाले फर्काउँदाखेरि त्यतिखेर मलेसियाबाट सबै फर्केर जानुभएछ, कति थाइल्यान्डबाट फर्केर जानुभएछ। गर्दाखेरि यो इतिहास यदि हामी नेपाल मुलुकको नेपाली होइन भनेदेखि नेपाल सरकारले कसरी, नेपाल राजाले या नेपाल सरकारले कसरी फर्काएर उहाँ जग्गा दिनुभयो त? यो इतिहासमा लेखिएको छ। अर्को फेरि बर्माको राष्ट्रले गोर्खाली नेपाली भनेर आइडीमा नै, परिचय कार्डमा नै लेखेर दिएको छ, एउटा राष्ट्रले नै तिमीहरू नेपाली भनेर हामीलाई छुट्याइदिएको छ। थाइल्यान्डमा यहाँ राजदूतावासले नै सिफारिस गरेर नै यहाँ ग्रिन कार्ड प्राप्त गरेर थाइल्यान्डमा पछि नेपाल राजा आएर फेरि उहाँहरूलाई चाहिँ यहाँको राजासँग भेट गरेर, यहाँको सरकारसँग भेट गरेर चाहिँ नि उहाँलाई यहाँको थाईमा बस्नुको लागि नेपालीहरू प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा धेरै नेपाली बाहिर जानुभयो, संसारमै जानुभएको छ। उहाँहरूको नेपालमा पनि कुनै आइडी छैन, कुनै परिचय कार्ड छैन। त्यो हुँदाखेरि जो यहाँको नियम कानुनले भेट्छ त्यसरी चाहिँ परिचय कार्ड दिनु भनेर नेपाल सरकार राजदूतावासले सिफारिस गरिदिएर उहाँहरूले ग्रिन कार्ड पाउनुभयो। पछि राजा थाइल्यान्डमा विजिट गर्दाखेरि यहाँको राजा र यहाँको सरकारले फेरि कुराकानी गरेर चाहिँ उहाँले बल्ल थाई आइडी दिनुभयो। त्यसै गरी मलेसियाको बर्थ सर्टिफिकेटमै अहिलेसम्ममै बर्थ सर्टिफिकेटमै नै उहाँहरूले जन्मपत्रमा नै गोर्खा भनेर लेखिदिएको छ। यहाँ न ठुलो कुरो के चाहियो हजुर? र हामीलाई केही पनि चाहिएको नेपालमा के हो त भने हामी नेपाल मुलका नेपाली हौँ र हामी नेपाल मुलका नेपाली विदेश नागरिक हौँ, नेपालप्रति हामी जोडिन चाहन्छौँ। र अहिले केही पनि भइरहेछ त भन्दाखेरि आज यो हाम्रो बाहिर जन्मेको नेपालीहरूमा पुस्टौँ पुस्टौँ आफ्नो संस्कृति, आफ्नो संस्कार ह्यान्डओभर गर्दै जाने यो अभियान पनि छ। र म आफै भन्दाखेरि अहिले म 5 पुस्तामा छु, मेरो नातिनीसँग अहिले 7 पुस्तामा पुगिसक्यो।